सुकुम्बासीहरूले चाहिँ आत्महत्या गर्न थाले भनेर पत्रकारले चाहिँ रवि लामिछानेलाई प्रश्न गरेछन् है। रवि लामिछानेले तर यति राम्रो जवाफ दिनुभएको छ होइन, मलाई चाहिँ ठिकै लाग्यो। तपाईँहरूलाई कस्तो लाग्छ भिडियो पुरा हेर्नुहोस् र कमेन्ट गर्नुहोस् है त।
कतिपयले के भनिरहेका छन् भने दुईजनाले जो आत्महत्या गर्नुभयो त्यो राज्य प्रेरित हत्या हो कि आत्महत्या हो के हो भनेर भनिरहेका छन्। तपाईँ भावुक हुने व्यक्ति, शहीद परिवारलाई भेट्दै गर्दाखेरि तपाईँहरूको आँसु नै गएको थियो होइन? यो कुराले तपाईँलाई कतिको टच गर्यो, कतिको छोयो?
मैले सञ्चार माध्यमबाट थाहा पाएको छु र यो चाहिँ अनुसन्धानको विषय भएको हुनाले यो अनुसन्धानले साँच्चै नै समाचारमा आए जस्तो घटना हो कि अथवा अन्य घटना हो भन्ने कुरा नबुझिकन प्रारम्भिक रूपमा प्रतिक्रिया दिनु अलिक छिटो हुन्छ होला। मेरो विचारमा पोस्टमार्टम, त्यसको रिपोर्ट, यसको अनुसन्धानले कहिले कस्तो घटना भएको हो अथवा यो घटना चाहिँ नि यो बस्तीसँग सम्बन्धित हो कि होइन भन्ने कुरा कुनै अलिकति अनुसन्धानले त्यसको रिपोर्टका रूपमा आइसकेपछि प्रतिक्रिया दियो भने त्यसको सही अर्थ पनि रहन्छ, त्यसरी दिँदाखेरि चाहिँ त्यो सही हुन जान्छ। त्यस कारणले अहिले समाचारमा, सञ्चार माध्यमहरूमा आएको विषयलाई मात्र त्यसैलाई सत्य मानेर मैले प्रतिक्रिया दिँदा अलिकति राम्रो हुँदैन होला। अनुसन्धान गर्ने निकायहरू, सक्षम निकायहरूले अनुसन्धान गरेर त्यसबारेमा बताइसकेपछि म यसबारेमा बताउँछु।
यही कारणले भएको रहेछ भन्ने के बुझ्दिनँ।
पहिला अनुसन्धानको रिपोर्ट नै हेरौँ न, पछि के हुन्छ भन्ने कुराको अन्दाज अगाडि नै गर्नुभन्दा हामी हेरौँ, त्यस पछाडि जे गर्नुपर्छ, जस्तो गर्नुपर्ने हुन्छ त्यसलाई सही ढङ्गले सम्बोधन गर्ने कुरामा त सरकार जिम्मेवार भएर सम्बोधन गरी।